नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। रगत अभाव देशको काठमाडौँ उपत्यका सहित ठूला सहरमा भइरहेको छ। रगत अभावले गर्दा बिरामीलाई उपचारमा समस्या भइरहेको छ। अर्कोतर्फ बिरामीका आफन्तहरू रगत खोज्नको लागि यत्रतत्र भौतारिँदा हैरान भएका छन्। सँगसँगै रक्तदान गर्न चाहनेहरूको लागि पनि उपयुक्त वातावरण बनिरहेको छैन। लकडाउन निषेधाज्ञा लगायतका कारणले गर्दा घरबाट बाहिर निस्किनको लागि समस्या भइरहेको छ। त्यसैगरी रक्तदान गराउनका लागि नागरिकलाई प्रोत्साहन गर्ने समूहहरू पनि अहिले प्रभावकारी तरिकाले सक्रियता बढाउन पाइरहेका छैनन्। हामी आज यही सन्दर्भमा संवाद गरिरहेका छौँ। हामीसँग यति बेला संवादको लागि ब्लड डोनर एसोसिएसनका महासचिव केशब महर्जन सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
रगतको अभाव देखिएको छ, यसको पूर्ति गराउनका लागि यहाँहरूले कस्तो खालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, अहिले के भइरहेको छ?
पक्कै पनि अहिले देशमा चाहिँ यो महामारीको कारणले गर्दाखेरि रगतको अभाव भइरहेको छ। यो चिजलाई चाहिँ हामी डोनरहरूको चाहिँ छाता संस्था हाम्रो ब्लड डोनर एसोसिएसनबाट चाहिँ हामीले डोनर सङ्घ संस्था र यो रक्त सञ्चार केन्द्रबाट चाहिँ समन्वय गरी चाहिँ हामीले चाहिँ यो अहिले डोर टु डोर रक्त कलेक्सन सङ्कलन गर्नको लागि चाहिँ हामीले यो चार पाँच दिन अगाडि एउटा कमिटी बनाएको छौँ। हाम्रो केन्द्रीय सदस्य, केन्द्रीय कोषाध्यक्ष हाम्रो मस्काजी महर्जनज्यूको अध्यक्षतामा 9 जनाको एउटा कमिटी बनाएर हामी अहिले डोर टु डोर रक्त सङ्कलनको लागि चाहिँ हामीले विभिन्न सङ्घ संस्था र रक्त सञ्चार केन्द्रसँग चाहिँ समन्वय गरी चाहिँ हामी यो रगत पूर्ति गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। अहिले हामीले यही हजुर
यो घर घरमा पुगेर रगत सङ्कलन गर्ने यो काम देशका कतिवटा सहरमा सञ्चालन भइरहेको छ, यसको बारेमा अलि बताउनुहोस् न।
हामीले यो विगत 2076 साल चैत्र 11 गतेदेखि लकडाउन हुँदाखेरि पनि हामीले चैत्र 14 गतेबाट चाहिँ हामीले डोर टु डोर रक्त सङ्कलन गरी चाहिँ हामीले 100वटा क्याम्प चाहिँ पुरा गरेको छौँ। त्यति बेला त्यो 100वटा क्याम्पमा चाहिँ हामीले लगभग चाहिँ 60,000 पिन्स रगत कलेक्सन गरेका छौँ। त्यो 60,000 पिन्सबाट चाहिँ हामीले मल्टिपर्पल गर्दाखेरि चाहिँ 21,000 रगत हुन्छ त्यसको। त्यसले गर्दाखेरि हामीले 21,000 व्यक्तिलाई चाहिँ रगतको अभावबाट चाहिँ मुक्त पारेका छौँ। त्यसै गरी अहिलेको अवस्थामा पनि हामीले चाहिँ यही नै लक्ष्य राखेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। अहिले
अब यो घर घरमा पुगेर रगत सङ्कलन गर्ने काम चाहिँ काठमाडौँ उपत्यकाभित्र त प्रभावकारी भइरहेको होला, जिल्लाभित्र यसको व्यवस्थापन कस्तो छ, कसरी भइरहेको छ?
हामीले हामीसँग भएका चाहिँ हाम्रो शाखाहरू छन्, जिल्ला शाखाहरू। हामीले जिल्ला शाखाहरूलाई चाहिँ हामीले यसको एक हप्ता अगाडि हामीले चाहिँ सबैलाई पत्र काटेर चाहिँ हामीले आह्वान गरिसकेका छौँ। आफूले भ्याए भएका क्षेत्रहरूमा चाहिँ रक्त सङ्कलनको लागि चाहिँ सहयोग गरौँ, रगतदान गर्नको लागि चाहिँ यो डोनरहरूलाई चाहिँ मोटिभेट गरी चाहिँ उहाँहरूलाई चाहिँ रगत दिनमा चाहिँ उत्साह बनाउँ र चाहिँ उहाँहरूको पनि सुरक्षित तौरले चाहिँ यो रगत सङ्कलनको लागि चाहिँ सहयोग गरौँ भनेर चाहिँ हामीले आह्वान गरिसकेका छौँ।
यहाँहरूको शाखा सक्रियता कुन कुन जिल्लामा कुन कुन सहरमा बढी छ?
अहिले हामीसँग भएको चाहिँ यो काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे अनि नवलपरासी अनि यता पर्सा, वीरगञ्ज यिनीहरूमा चाहिँ हाम्रो सक्रिय छन्।
त्यहाँ पनि घर घरमै पुगेर रगत सङ्कलन गर्ने काम थालिसकिएको हो।
उता यो उपत्यका बाहिर चाहिँ अहिले चाहिँ त्यति ऊ भएको छैन। यो उपत्यकाभित्र चाहिँ यो सङ्कलनको लागि चाहिँ अगाडि बढिसकेको छ।
अब घरमा गएर कसरी व्यक्तिको रगत निकाल्ने, यहाँहरू कसरी जानुहुन्छ, यहाँहरूसँग सम्पर्कमा कसरी आउने? अहिले त रगतको समस्या छ, सम्पर्कमा ल्याउने, रगत निकाल्ने लगायतको कामहरू घरसम्म पुगेर गर्दाखेरि सुरक्षा सावधानी, सङ्क्रमणको जोखिम न्यूनीकरणको लागि कस्ता कस्ता उपाय अवलम्बन भइरहेको छ?
यो यस्तो छ, घर घरमा भन्दा पनि हामीले चाहिँ अब शब्द चाहिँ हामी घर घरमा भन्छौँ, तर त्यो गर्दाखेरि चाहिँ एउटा चोकमा जान्छौँ, त्यो चोकमा चाहिँ अब आफ्नो साथीभाइहरू चाहिँ यसो चाहिँ बोलाएर चाहिँ त्यहाँ चाहिँ लगभग चाहिँ 10-15वटा चाहिँ त्यहाँ कलेक्सन हुन्छ। यो चिज चाहिँ हाम्रो रक्त सञ्चार केन्द्रबाट चाहिँ यसलाई चाहिँ सुरक्षित ढङ्गले चाहिँ उहाँहरूले चाहिँ रगत तान्ने चाहिँ व्यवस्था चाहिँ गरिराख्नु भएको छ।
रक्त सञ्चार केन्द्रबाट यहाँहरूलाई के के सहयोग उपलब्ध छ?
यसबाट चाहिँ कुनै पनि व्यक्ति चाहिँ दुविधामा चाहिँ पर्नु परेन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो मास्क, सेनिटाइजर अनि यो जुन बेडमा चाहिँ हाम्रो चाहिँ सेनिटाइजर चाहिँ स्प्रे गर्ने यो सबै चाहिँ व्यवस्थाको लागि चाहिँ उहाँहरूसँग चाहिँ हामीले आह्वान गरेका छौँ। त्यही अनुसार उहाँहरूले चाहिँ तयार गर्नुभएको छ। हाम्रो ब्युरोबाट पनि हामीलाई चाहिँ अहिले चाहिँ रक्तदान गर्नको लागि चाहिँ आह्वान गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले चाहिँ यही सल्लाह दिएको छौँ कि हामी यो जुन रक्तदाता पनि एकदम सुरक्षित हुनुपर्छ, रक्त सङ्कलन गर्ने पनि सुरक्षित हुनुपर्छ। यो चिज चाहिँ नेपाल सरकारबाट चाहिँ हामीलाई चाहिँ यो व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले ब्युरोलाई चाहिँ हामीले यो कुरा भनिसकेका छौँ।
अब यहाँहरू त स्वयंसेवी समूह रहनुभयो, यो अवस्थामा सरकारले रक्त सञ्चार केन्द्र, ब्लड बैङ्कहरूले कतिको सहयोग गरेका छन्, त्यो सहयोग कति पर्याप्त छ?
यो चिज अहिले चाहिँ ठिकै छ, यो चाहिँ खासै चाहिँ कमी कमजोरी चाहिँ छैन। यो जुन हामीले चाहिँ खोजेका छौँ त्यो चिज चाहिँ उहाँहरूले चाहिँ पूर्ति गर्नुभएको छ अहिलेसम्ममा।
अझै के भयो भने प्रभावकारी हुन सक्छ?
अझ यसलाई चाहिँ हामीले चाहिँ यो मिडिया मार्फतबाट चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ प्रचारमा लान सक्यौँ भने चाहिँ यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ।
सरकारको भूमिका पनि अझै केही बढी अपेक्षा गर्नुभएको छ?
हामीले खासै ठुलो अपेक्षा त छैन। हामीले चाहिँ चाहेको के भन्दाखेरि जे होस् यो डोनरहरू पनि सुरक्षित हुनु पर्यो, जुन रक्त सङ्कलन गर्ने प्राविधिकहरू पनि सुरक्षित हुनु पर्यो, यति मात्र हामीले चाहेका छौँ।
अहिले रक्तदाता रक्तदान गर्न चाहनेहरूको चिन्ता चाहिँ कुन विषयप्रति बढी देखियो?
उहाँहरूलाई चिन्ता भनेको चाहिँ म रक्तदान गर्न चाहिँ चाहन्छु तर चाहिँ म सुरक्षित हुन सक्छ कि सक्दैन भन्ने चाहिँ उहाँहरूलाई चिन्ता चाहिँ त्यो छ। तर उहाँहरूलाई हामीले के भनेको छौँ भन्दाखेरि हामीले चाहिँ तपाईँहरूको रगत चाहिँ एकदम सुरक्षित साथ चाहिँ हामी चाहिँ रगत सङ्कलन गर्छौँ, तपाईँहरूले चाहिँ केही चिन्ता गर्नु पर्दैन भनेर हामीले मोटिभेसन गरिरहेका छौँ उहाँहरूलाई।
सुरक्षा भनेको कस्तो किसिमको कोरोना सङ्क्रमणको सुरक्षा कि आत्मरक्षा शक्ति कम हुने खालको चिन्ता कि खास चिन्ता चाहिँ कुन विषयमा बढी छ?
होइन, खास उहाँहरूलाई चिन्ता भनेको चाहिँ यो कोरोना सङ्क्रमणको चिन्ता हो। आत्मविश्वास त जुन रक्तदान गर्ने चाहनुहुन्छ उहाँलाई त आत्मविश्वास त छ, नभएको होइन। हिजो मात्रै हामीले चाहिँ गोकर्णेश्वर नगरपालिका अन्तर्गत एउटा चाहिँ यो क्याम्प गरे, त्यो क्याम्पबाट चाहिँ 32 पिन्स रगत कलेक्सन भयो। अनि यता काठमाडौँ झ्वाबालबाट चाहिँ 45 पिन्स कलेक्सन भएको छ हिजो मात्रै। अब त्यहाँ पनि रक्तदान गर्ने जुन व्यक्तिहरू चाहिँ उहाँहरू चाहिँ एकदम उत्साह लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। हामीले त्यहाँ चाहिँ जुन सोसियल डिस्टेन्स अनि यो मास्क अनि यो सेनिटाइजर अनि यो यिनीहरू चिज चाहिँ हामीले त्यहाँ गर्दाखेरि उहाँहरू चाहिँ एकदम खुसी भएर चाहिँ रगत दिनको लागि चाहिँ अगाडि बढेका छन्। उहाँहरू यसरी उत्साह भएर चाहिँ अगाडि बढिरहेका छन्।
अब केही व्यक्तिहरूले रगत निकाल्दाखेरि रोग प्रतिरोधी क्षमता पनि घट्नेमा पनि चिन्ता व्यक्त गरिरहेको ठाउँ ठाउँबाट कुराहरू आइरहेको छ। यहाँहरूसँग चाहिँ त्यस्तो खालको समस्या कति नोटिसमा आएको छ, कति टिपोटमा आएको छ?
होइन, यो नोटिसमा त अब आइरहेको छ, नआएको होइन। यो हामीले के बुझ्नुपर्छ भन्दा हामीले उहाँहरूलाई चाहिँ के भन्छौँ भन्दाखेरि तपाईँहरूले चाहिँ जुन 3-3 महिनामा चाहिँ खेर गएको रगत, यो रगत दिएर चाहिँ तपाईँहरू चाहिँ केही पनि हुँदैन, तपाईँहरूको जुन क्षमता पनि घटिँदैन, तपाईँहरूको कुन शक्ति पनि घटिँदैन।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसले गर्दाखेरि जुन 3जना व्यक्ति बाँचिन्छ त्यो चिजमा तपाईँहरू सहयोग गर्नुहोस्, तपाईँहरू चाहिँ यो बाटो चाहिँ तपाईँहरूलाई केही पनि हुँदैन भन्ने चाहिँ हामीले चाहिँ यस्तो किसिमले हामीले उहाँहरूलाई चाहिँ मोटिभेसन गरिरहेको अवस्था छ अहिले।
कस्ता व्यक्तिले रक्तदान गर्न सक्नुहुन्छ यो पनि बताइदिनुहोस् न आज।
रक्तदान गर्न सक्ने व्यक्तिहरू भनेको चाहिँ 18 वर्षभन्दा माथि 65 वर्षसम्मको र उहाँहरू चाहिँ स्वस्थ हुनुपर्छ। यस्तो व्यक्तिहरूले चाहिँ रक्तदान गर्न सकिन्छ। तौलको हिसाबमा चाहिँ 45 केजीभन्दा माथिको हुनुपर्छ।
अब अहिलेको अवस्थामा धेरैवटा शिविर त सञ्चालन गर्न सम्भव भइरहेको छैन। शिविरको सङ्ख्या घट्नुको कारण रक्तदाताको सङ्ख्या पनि घटेर हो कि व्यवस्थापनमा कठिनाइ भएर हो?
होइन, यो शिविर सञ्चालन गर्न चाहिँ गाह्रो भएको कारण के भन्दाखेरि जुन नेपाल सरकारबाट चाहिँ अहिले लकडाउन गरेको अवस्था छ त्यसमा चाहिँ 10-15 जनाभन्दा बढी सङ्ख्यामा चाहिँ जम्मा नगर्नुहोस् भन्ने चाहिँ उहाँहरूको जुन चाहिँ आह्वान छ त्यसलाई चाहिँ हामीले पालना गरेका हुन्। त्यसैले चाहिँ हामीले चाहिँ अब अहिले डोर टु डोर भनेर चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ 10, 15, 20 सम्म चाहिँ हामी रगत सङ्कलन गर्ने चाहिँ हामीले गरिरहेका छौँ। हिजोको शिविरमा चाहिँ हामीले जुन 32 र 45 कलेक्सन गरेको पनि त्यस्तै उहाँहरूलाई चाहिँ हामीले चाहिँ सबैजना चाहिँ एकैचोटि हुल नआउनुहोस्, तपाईँहरू चाहिँ डिस्टेन्स मेन्टेन गरेर आउनुहोस् भनेर उहाँहरूलाई चाहिँ जुन जानकारी गराए त्यही अनुसार उहाँहरू चाहिँ टाइम मिलाएर चाहिँ आइदिनु भयो। हामीलाई खुसी लाग्यो। हामीले चाहिँ जुन सोचे हो त्यो सोचेको भन्दा पनि बढी रगत सङ्कलन भयो। त्यसैमा उहाँहरूलाई चाहिँ म यही मिडियाबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
लकडाउनले गर्दा पनि असर परेको छ होइन यहाँहरूलाई व्यवस्थापनको लागि, एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि र रक्तदाताहरूलाई जम्मा गर्नको लागि?
हजुर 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 हजुर। त्यो समस्या त अब त्यो जुन लकडाउन हुँदाखेरि चाहिँ हामी घरबाटै निस्कन चाहिँ अप्ठ्यारो भएको अवस्थामा चाहिँ यो समस्या त छँदैछ। तैपनि समस्या हुँदा पनि हामीले चाहिँ कुनै पनि एउटा चोकमा गएर गर्दाखेरि हामी त्यस्तो किसिमको चाहिँ सङ्कलन गर्ने चाहिँ सकिने चाहिँ हामीले देखेका छौँ। हामीले चाहिँ हामी आफै चाहिँ त्यो अगाडि नबढिकन हामीले चाहिँ यो फोनबाट, यो भाइबरबाट, यो मेसेन्जरबाट हामीले उहाँहरूलाई चाहिँ सबै व्यवस्थापनको चाहिँ तयारीको लागि चाहिँ हामी त्यो सम्पर्क गर्छौँ। त्यो क्षेत्रका हाम्रो केन्द्रका साथीहरूलाई चाहिँ जिम्मा दिएर चाहिँ त्यहाँ चाहिँ अगाडि बढ्नको लागि हामीले चाहिँ एकदम प्रोत्साहन दिएर चाहिँ अगाडि बढिरहेका छौँ।
यहाँहरूलाई स्थानीय तहको सहयोग चाहिँ कति पर्याप्त छ?
स्थानीय तहको चाहिँ सहयोग पनि अहिले मिलिरहेको छ हामीलाई।
अहिले बल्ल मिल्न थालेको छ।
हजुर हजुर।
कस्तो खालको सहयोगको अपेक्षा छ उहाँहरूबाट?
होइन, उहाँहरूबाट हामीलाई सहयोग भनेको चाहिँ हामीले त्यहाँ सहज रूपमा चाहिँ रगत सङ्कलन गर्न चाहिँ पाओस् भन्ने मात्र अपेक्षा छौँ हामीसँग।
स्थानीय तहले रक्तदान गर्नको लागि आग्रह गरिदिएको युवाहरूलाई तपाईँहरू एउटा बिरामीको ज्यान जोगाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ भनेर प्रोत्साहित गरेको खालको कुनै उदाहरणहरू पनि छन्?
मैले अघि सुरुमै भने हाम्रो यो ब्लड डोनर एसोसिएसन भनेको चाहिँ सङ्घ संस्थाहरूको चाहिँ छाता संस्था हो, जुन स्थानीय तहमा चाहिँ त्यहाँ चाहिँ हामीसँग आबद्ध संस्थाहरू चाहिँ छन्। हामीले उहाँ संस्थामा चाहिँ हामीले चाहिँ सम्पर्क गर्ने हो।
अनि यो कुरा त एकातर्फ रहे, यो कुरा त अर्कोतर्फ रह्यो केशव सर।
उहाँहरूले चाहिँ त्यहाँको मिलाएर चाहिँ त्यो गर्नुहुन्छ।
स्थानीय तहहरूले आफैले आह्वान गर्नेदेखि प्रबन्ध व्यवस्था मिलाइदिने सम्ममा कतिको सहयोगी भूमिका निर्वाह गरिरहेका छन्?
यो चाहिँ सबै ठाउँमा हुन चाहिँ गाह्रै छ यो, होइन। अब कुनै कुनै ठाउँमा चाहिँ अब यो क्षेत्रमा चाहिँ अलिकति चाहिँ जाने बुझेका चाहिँ व्यक्तिहरू भयो भने चाहिँ यो स्थानीय तहबाट चाहिँ हामीलाई चाहिँ निकै सहयोग चाहिँ मिलेको छ। जस्तै काठमाडौँमा चाहिँ यो 25 वडा, 27 वडा, 24 वडा, यी वडाहरूमा चाहिँ हामीले काम गर्न चाहिँ एकदम सजिलो छ। हामीले वडामा चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरिसकेपछि उहाँहरूले चाहिँ त्यहाँको चाहिँ आर्थिक खर्च पाटोदेखि लिएर चाहिँ सबै चिज उहाँहरूले हेरिदिनुहुन्छ त्यहाँ। अब यस्तै चिज चाहिँ हामीले चाहिँ अरू अरू वडाहरूमा पनि हामीले चाहिँ यो अपेक्षा गरेका छौँ, तर यसलाई चाहिँ गर्न चाहिँ गाह्रो छ यो, होइन। उहाँहरूको पनि आफ्नो बजेट हुन्छ, त्यो बजेटभित्र बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ यो भनेको चाहिँ एकैचोटि हामीले अपेक्षा गरे अनुसार चाहिँ हामीले पाउन पनि गाह्रो हुन्छ। यो बिस्तारै चाहिँ हामीले चाहिँ सबै ठाउँमा चाहिँ यो जस्तै काठमाडौँमा भए जस्तै अन्त पनि हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। जुन ललितपुर जिल्ला महानगरपालिकाबाट चाहिँ विगत केही समय यो 1-1.5 वर्ष अगाडिदेखि नै उहाँहरूले चाहिँ हामीले एकजना रक्तदाता बराबरको चाहिँ उहाँहरूले 150 रुपियाँ चाहिँ उहाँलाई चाहिँ रिफ्रेसरको चाहिँ त्यो खर्च चाहिँ दिइरहेको छ।
अब काठमाडौँ उपत्यका बाहिर त झनै कठिनाइ होला यहाँहरूलाई।
त्यो काठमाडौँ उपत्यका बाहिर पनि हामीले चाहिँ अब बिस्तारै बिस्तारै यो स्थानीयबाट चाहिँ सहयोग दिँदै आइरहेको चाहिँ अहिले छ, तर यहाँ जस्तो चाहिँ सहज रूपमा चाहिँ छैन त्यहाँ चाहिँ। त्यहाँ पनि अब बिस्तारै चाहिँ यो सहज हुन्छ भन्ने चाहिँ आशा गरेका छौँ हामीले।
रक्तदान गर्नको लागि कतिको उत्साहजनक सहभागिता छ? काठमाडौँमा केही ठाउँमा त राम्ररी पनि सङ्कलन भयो, यहाँहरूको शाखा त देशका विभिन्न जिल्लामा पनि छ। त्यहाँबाट आएको जानकारी अनुसार युवाहरूको वा रक्तदान गर्न चाहनेहरूको कतिको उत्साहजनक उपस्थिति छ?
होइन, उहाँहरूको त धेरै उत्साह नै छ। त्यो उत्साह नभएको भए हामीले चाहिँ जुन सोचे अनुसार चाहिँ हामीले काम गर्नै सकिँदैन, हामीले कलेक्सन गर्नै सकिँदैन।
त्यसो भए व्यवस्थापन राम्रोसँग गर्न नसक्दाखेरि धेरै रगत सङ्कलन गर्न नसकिएको हो त?
त्यो त पक्कै हो। हामीले चाहिँ जुन अब व्यवस्थापनमा चाहिँ हामीले कमी कमजोरी भएपछि चाहिँ त्यो रगत सङ्कलनको लागि चाहिँ त्यो समस्या त भइहाल्छ। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि यो नेपाल सरकार यो रक्त सञ्चार केन्द्रबाट चाहिँ यो जुन डोनर सङ्घ संस्था डोनरहरूलाई चाहिँ मोटिभेसन गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ केही सहयोग चाहिँ गरिदिनुपर्छ। त्यो अनुसार उहाँहरूले चाहिँ जुन त्यो फिल्डमा जाँदाखेरि जुन डोनरहरूलाई चाहिँ व्यवहार गर्ने चिज पनि चाहिँ राम्रोसित चाहिँ व्यवहार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन। उहाँहरूले त्यस्तो किसिमले चाहिँ त्यो गरिदिनु भयो भने चाहिँ यो रगत सङ्कलनको लागि चाहिँ समस्या केही पनि हुँदैन। अहिलेका युवाहरू त अहिले रगतदान गर्नुको लागि चाहिँ उत्साह त धेरै छन्। हामीले यो कलेजहरूमा चाहिँ हामीले मोटिभेसन गर्छौँ, सबै गर्छौँ। त्यो गर्दाखेरि उहाँहरू चाहिँ म रक्तदान गर्न चाहिँ कहाँ जानुपर्छ, के गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको त्यस्तो कुराहरू आउँछ। यसले गर्दाखेरि हाम्रो नेपालमा यो रगतको चाहिँ व्यवस्थापन यो गर्नको लागि चाहिँ नेपाल सरकार र रेड क्रस मिलेर चाहिँ यसलाई चाहिँ राम्रोसित गरेर जान सकियो भन्ने चाहिँ नेपालमा रगतको चाहिँ अभाव हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँलाई मैले सुरुमा पनि सोधेको थिएँ, एकपटक फेरि दोहोऱ्याउँछु। रक्त सञ्चार सेवा केन्द्र नेपाल सरकारबाट यहाँहरूलाई गरेका कस्ता व्यवहारले दुखी बनाइरहेको छ, कस्ता व्यवहार नगरिदिए हुन्थ्यो जस्तो लाग्छ र कस्तो खालको भूमिका भइदियो भनेदेखि रगतको समस्या समाधान गर्न सकिन्छ?
यसमा चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा त अब त्यो हामी यो जुन तीन पक्ष भनौँ, यो ब्लड डोनर एसोसिएसन, रक्त सञ्चार केन्द्र, नेपाल सरकार, यो तिनै पक्ष बसेर चाहिँ एउटा योजना चाहिँ बनाउनुपर्छ। हामीले चाहिँ यसलाई चाहिँ रगतको अभाव नहुनको लागि चाहिँ हामीले कसरी व्यवस्थित रूपमा जान सकिन्छ भन्ने विषयमा चाहिँ हामी टेबल टक हुनुपर्छ यसलाई। त्यही अनुसार चाहिँ हामीले चाहिँ योजना बनाएर अगाडि बढ्यो भने चाहिँ यो समस्या आउँदैन। अनि अर्को भनेको चाहिँ जुन अब रक्त सञ्चार केन्द्रबाट पनि अलिकति चाहिँ हामी यो रक्त सङ्कलनमा जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ समयलाई चाहिँ ख्याल गरेर चाहिँ उहाँहरू चाहिँ त्यहाँ बसेर चाहिँ जुन डोनरहरूलाई चाहिँ अलिकति मोटिभेट हुने किसिमले चाहिँ उहाँहरूले चाहिँ व्यवहार गरेर चाहिँ त्यहाँ चाहिँ रगत सङ्कलन गर्न सकियो भने चाहिँ यो समस्या चाहिँ हुँदैन।
ए, उहाँहरू घडी हेरेर बस्दिनुहुन्छ त्यसो भए।
हजुर,
अब यही अवस्थामा, यही समयमा, सङ्क्रमणकालीन समयमा रगत अभाव हुने अवस्था चाहिँ किन आएको होला? यहाँको विश्लेषण चाहिँ के हो? हामीले रणनीति बनाउन सकेनौँ कि, त्यो अनुसार तयारी गर्न सकेनौँ कि, खासमा हामी कहाँनिर चुक्यौँ, समस्या चाहिँ कहाँनिर छ?
हामी चुकेको चाहिँ मैले अघि पनि भनिसकेँ, हाम्रो जो नेपाल सरकारबाट चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउनको लागि चाहिँ उहाँहरूसँग चाहिँ त्यो योजना चाहिँ भएन। त्यो योजना नभएपछि रक्त सञ्चारले चाहिँ रगत तानिदिन्छ, उहाँहरूले चाहिँ रगत व्यवस्थापन गरिदिन्छ। त्यो रगतलाई चाहिँ अनि कति के भयो भन्ने चाहिँ उहाँहरूले चाहिँ यो स्पष्ट चाहिँ नभएको कारणले गर्दाखेरि यो कुन समयमा कति रगतको उ गर्नुपर्छ भन्ने चाहिँ यो निर्कुल नभएको कारणले गर्दाखेरि पनि यो समस्या आइरहेको हो। अनि अहिले चाहिँ के भन्दाखेरि जुन पहिला चाहिँ जुन रक्तदान गर्ने भनेपछि मान्छेहरू चाहिँ जुन हुरुक्क हुन्थ्यो, यो पछिल्लो पिरियडमा चाहिँ उहाँहरू चाहिँ अलिकति चाहिँ डिमोटिभेट हुनुभएको छ। त्यो कारण के त भन्दाखेरि आज रक्तदान गर्यो, भोलि गएर आफूलाई रगत चाहँदाखेरि चाहिँ रगत लिन जाँदाखेरि रगत हुँदैन। त्यो नभएपछि अनि त्यो व्यक्ति चाहिँ डिमोटिभेट हुने चाहिँ स्वाभाविकै भयो। उसलाई रक्त सञ्चार केन्द्रबाट चाहिँ के भनिदिनुपर्छ भन्दाखेरि मेरो विचारमा रगत अहिले चाहिँ सकिरहेको छ, म व्यवस्था गर्छु भन्ने चाहिँ भन्नुपर्ने हो। तर त्यहाँ जुन पिआरमा बस्ने व्यक्तिहरूले चाहिँ त्यस्तो भन्दैन, उहाँहरूले चाहिँ पोलाइटली चाहिँ कुरा गर्नुहुन्न उहाँहरूले। त्यसले गर्दाखेरि चाहिँ अहिले रक्तदान गर्नको लागि पनि मान्छेहरू चाहिँ अलिकति चाहिँ हिचकिचाउने त्यो भएको कारणले गर्दाखेरि पनि अहिले रगतको अभाव चाहिँ भइरहेको देखिएको छ।
नेपालमा जनसङ्ख्या ठुलो छ, त्योमध्ये युवाको सङ्ख्या धेरै छ। यो तुलनामा रक्तदान गर्नेको सङ्ख्या चाहिँ निकै थोरै छ। अब यो एउटा कारण यहाँले बताउनु भयो, यो सँगसँगै जोडिएका अरू कारणहरू के के हुन सक्छन् जसका कारणले गर्दा उत्साहजनक तरिकाले नागरिकहरू रक्तदानमा सहभागी भइरहेका छैनन्?
होइन, यो मैले अघि भने जस्तै भएको कारणै त्यही हो।
त्यो एउटा कारण भयो,
मलाई रगत चाहियो भने मात्र म दिन्छु भन्ने कारण पनि त्यही हो। आफूलाई चाहिँदाखेरि चाहिँ रगत हुँदैन ब्लड ब्याङ्कमा। त्यो कारणले पनि अहिले जुन व्यक्तिहरूले चाहिँ मलाई जुन बेला चाहियो त्यो बेला मात्र रगतदान गर्छु भन्ने चाहिँ त्यो भावनाले गर्दाखेरि पनि यो समस्या भइरहेको हो। तैपनि अब नेपालमा युवाहरू चाहिँ अहिले धेरै चाहिँ विदेशतिर लागिराख्नु भएको छ, त्यो कारणले पनि एउटा समस्या त्यहाँबाट पनि उत्पन्न हुन्छ। अनि अर्को भनेको मैले अघि भने जस्तै त्यो हो। अर्को यो चिजलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्यो भने यसलाई चाहिँ हामी जुन अहिले मैले भनेअनुसार नेपाल सरकार, ब्लड डोनर एसोसिएसन, यो रक्त सञ्चार केन्द्र रेड क्रस, हामी तिन पक्ष चाहिँ बसेर चाहिँ एउटा चाहिँ खाका बनाएर चाहिँ यो अगाडि बढ्यो भने यो नेपालमा यो समस्या आउला जस्तो चाहिँ मलाई लाग्दैन।
आउने पनि थिएन, उत्प्रेरणा जगाउन सकेको भए, जनचेतना फैलाउन सकेको भए
आउन पनि आउँदैन। हजुर हजुर
हामी त्यहाँनिर पनि चुकिरहेका छौँ। त्यसो भए
हजुर हजुर हजुर।
अब हाम्रा ग्रामीण क्षेत्रमा भएका स्वास्थ्य चौकीहरू, सरकारी स्वास्थ्य केन्द्रहरू, अहिले युवाहरू सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा गएको अवस्थामा सहरी क्षेत्रमा अलिअलि रक्त सङ्कलन गर्नको लागि अभियानहरू चलाइए पनि ग्रामीण क्षेत्रमा भएका युवा लक्षित कार्यक्रम चलेको देखिँदैन। उनीहरूसँग पनि प्रशस्त मात्रामा रक्तदान गर्न सक्ने क्षमता छ। त्यहाँनिर चाहिँ स्थानीय तहको वा सरकारी स्वास्थ्य संस्थाको भूमिका कस्तो हुन सक्छ अहिलेको अवस्थामा?
त्यहाँ पनि गऱ्यो भने चाहिँ राम्रोसितै हुन्छ, नहुने होइन। हामीले यो जुन यो 76 साल चैत्रको चाहिँ लकडाउन पछि हामीले यता यो खानीखोला, उताबाट गएर चाहिँ यो चौतारा, यो सिन्धुपाल्चोक, यिनीहरू ठाउँमा पनि हामीले रक्त सङ्कलन गरेका छौँ। त्यहाँको स्थानीय युवा र स्थानीय तहबाट चाहिँ सहयोग गरेर नै हामी चाहिँ त्यो काम गर्न सकेको सफल भएका हुन्। त्यही भएर अहिले जुन ग्रामीण क्षेत्रमा हामीले चाहिँ जान नसकिने होइन, जान सकिन्छ, तर यहाँबाट गएका युवाहरूबाट पनि हामीले त्यहाँ सहयोग प्राप्त भएको छ। उहाँहरूको सहयोग र स्थानीयको सहयोगबाट चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ सफल भएको छ।
त्यतातर्फ सरकारले पनि ध्यान दिन सकेन, स्वयंसेवी संस्थाहरूको पहुँच पनि कम भयो। त्यसो भए
त्यो त पक्कै हो, किनभने ग्रामीण क्षेत्रमा चाहिँ यस्तो जनचेतनाको लागि चाहिँ कमी छ, त्यहाँ नभएको होइन। तर हामीले यस्तै मिडियाहरूबाट चाहिँ हामी टाइम टाइममा चाहिँ यो रक्तदान जीवनदान भन्ने नारा जस्तै हामीले एउटा चाहिँ जनचेतनामूलक चाहिँ हामीले चाहिँ दिन सकियो भने चाहिँ यो गाह्रो हुँदैन यसलाई।
अब हामीसँग समय करिब कम नै छ। अब यहाँलाई यो टेलिभिजनमा सुनेको भरमा वा यहाँहरूको संस्थासँग आबद्धता भएको अवस्थामा वा नभएको अवस्थामा वा यहाँहरूका तल्लो तहसँग संयन्त्रसँग सम्पर्क भएको अवस्थामा वा नभएको अवस्थामा एउटा नागरिकले रक्तदान गर्न चाहँदाखेरि कसरी सम्पर्क गर्ने, यहाँहरूसँग समन्वयमा कसरी आउने, यहाँहरू कसरी समन्वय गर्नुहुन्छ?
हामीले यसको लागि चाहिँ हामीले चाहिँ अब फेसबुक, मेसेन्जर, भाइबर यिनीहरूबाट चाहिँ हाम्रो नम्बरहरू चाहिँ दिइरहेको छौँ। हामीले चाहिँ उहाँहरूबाट चाहिँ हामीले कल आउँछ, कल आइसकेपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले मोटिभेसन गर्ने हिसाबले चाहिँ, मोटिभेट गर्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ कुरा गर्छौँ। त्यही अनुसार चाहिँ उहाँहरू चाहिँ हाम्रो त्यो क्याम्प राख्छौँ भनेर भन्नुहुन्छ। त्यसैलाई चाहिँ हामीले चाहिँ रक्त सञ्चारसँग चाहिँ कोअर्डिनेसन गरेर त्यहाँ रगत सङ्कलन गर्छौँ। भोलि मात्रै, हिजो मात्रै मलाई एउटा चाहिँ यो हात्तीवनबाट चाहिँ एकजना व्यक्तिले चाहिँ मलाई फोन गर्नुभयो, म रक्तदान गर्न चाहन्छु, तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। मैले चाहिँ उहाँलाई के भने भन्दाखेरि ठिकै छ, तपाईँ चाहिँ शिविर राख्नुहोस्, हामी एकदम सुरक्षित ढङ्गले चाहिँ त्यहाँ रगत सङ्कलन गर्न आउँछौँ भनेपछि हुन्छ हामी राख्छौँ भनेर चाहिँ भन्नुभएको छ। उहाँले डेट दिनुभएको छैन, तर उहाँ चाहिँ तयारीमा चाहिँ रहनुहुन्छ रहेको छ।
ठिक छ। अब करिब अन्तिममा यहाँहरूसँग सम्पर्क गर्ने माध्यमहरू पनि खुलाइदिन सक्नुहुन्छ, किनकि रगतको चरम अभाव छ। एउटा नागरिकले रक्तदान गरेको अवस्थामा अर्को नागरिकको ज्यान बच्ने अवस्था छ। कसरी सम्पर्कमा आउने, कुन कुन माध्यम छन् यहाँहरूसँग सम्पर्क गर्ने, त्यो माध्यम पनि नागरिकको सहज पहुँचको लागि खुलाइदिनुहोस् न।
हाम्रो यो ब्लड दानको चाहिँ वेबसाइट छ, blood donor association, WW blood donor association त्यो वेबसाइट हाम्रो छ। अनि हाम्रो फेसबुक मार्फत हामीले चाहिँ मेसेन्जर, भाइबर यिनीहरू मार्फत चाहिँ हामीले चाहिँ सम्पर्क गर्ने चाहिँ हाम्रो यो सम्पर्क नम्बरहरू चाहिँ हामीले त्यहाँ राखेका छौँ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो जुन कुरा चाहिँ यो जनमानसमा पुर्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
हामीसँग केशब महर्जन संवादको क्रममा।